नमस्कार। मीन राशि हुनेहरूको लागि साउनको महिना कस्तो हुनेछ आउनुहोस् जानौँ। 2081 सालको साउन शुक्र पञ्चम भावमा छ। पञ्चम भाव भनेको कालपुरुष कुण्डलीमा सूर्यको घर हो, तथापि पञ्चम भावबाट हामीले सन्तान हेर्छौँ। शुक्र भनेको वीर्य, शुक्र भनेको स्पर्म, शुक्र भनेको कन्सिभ क्यापासिटी। अब सूर्य जस्तो ग्रह गएर सन्तानको घरमा बस्दाखेरि मीन राशिका व्यक्तिहरू यदि कन्सिभ गर्ने विचारमा हुनुहुन्छ, विशेष गरी महिलाहरू बच्चाको प्लानिङमा हुनुहुन्छ भने बेस्ट टाइम, किनभने शुक्र पञ्चम भावमा छ। अब तपाईँको जन्मकुण्डलीमा नै मङ्गलको या भ्रामरीको समय चलेको छ भने चाहिँ अलग कुरा हो, यो गोचरले काम गर्दैन। तर तपाईँको जन्मकुण्डलीमा पनि शुभ समय छ भने गोचरवाइज शुक्र चाहिँ तपाईँको पञ्चम भावमा पुगिसकेको छ। बच्चा कन्सिभ गर्नको लागि मीन राशि हुनेहरूको लागि बेस्ट टाइम हो। पढाइको लागि राम्रो छ, ट्राभलको लागि राम्रो छ, इन्कमको लागि राम्रो छ। शुक्र भनेको प्रेम पनि हो, पञ्चम भावबाट प्रेम हेरिन्छ। प्रेम भएको छैन तपाईँलाई कोही मान्छे मनपर्छ भने प्याचअप हुने बेला पनि हो। निकै राम्रो समय चलिरहेको छ, चाहे प्रेम, चाहे विदेश, चाहे स्वदेश, चाहे ट्राभल, चाहे सन्तान उत्पादन, चाहे लभ, चाहे सेक्स, रोमान्स, एभ्रिथिङ, सबैको लागि शुक्र मीन राशि हुनेहरूको लागि चाहिँ शुभ छ। तर तपाईँको जन्मकुण्डलीमा चाहिँ शुभ समय चलेको हुनु पर्यो। एक, बुध छैठौँ भावमा छ। छैठौँ भावको बुधलाई सामान्यतया त्यति राम्रो चाहिँ मानिँदैन, किनभने रोग ऋण शत्रुको घरमा गएर बुध बस्दाखेरि मान्छेले अलिकति बढी स्ट्रेस लिन्छ पनि भन्ने चलन छ। तर छैठौँ भावमा कालपुरुष कुण्डलीमा त बुध उच्च पनि हुन्छ। त्यसो हुनाले चाहिँ मिश्रित फल। तपाईँको जन्मकुण्डलीमा बुधको पोजिसनिङ हेर्नु पर्यो। तपाईँको मीन राशि हुनेहरूको जन्मकुण्डलीमा बुध यदि शुभ पोजिसनमा छ भने यो बुधले शुभ फल दिन्छ, बुध खराब छ भने यो बुधले अशुभ फल दिन्छ। किनभने कालपुरुष कुण्डलीमा उच्च मानिए तापनि समग्रतया स्थानवाइज हेर्दाखेरि त रोग ऋण शत्रुको घरमा बुध हो। त्यो भएर चाहिँ तपाईँको जन्मकुण्डलीको बुध शुभ भए शुभ फल दिन्छ, अशुभ भए अशुभ फल दिन्छ। सामान्यतया छैठौँ भावमा बसेको बुधले अलिकति चिन्ता र स्ट्रेस दिने हो, ध्यान दिनुपर्छ। मीन राशिका व्यक्तिहरूले अनावश्यक चिन्ता फाइनेन्सियल कुराहरूलाई लिएर या पढाइका कुराहरूलाई लिएर साउनको महिनामा लिनुपर्ने हुनसक्छ। राहु लग्नमा, राहु गएर लग्नमा बस्दाखेरि मान्छेलाई चाहिँ यस्य लग्नगतः राहु सञ्चयी यत्र कुत्रचित। लग्नमा राहु जाने बित्तिकै मीन राशिको व्यक्ति साउनमा अलिकति बढी ग्रिडी, लोभी हुन सक्छ, किनभने राहुले सेल्फ फर्स्ट भन्छ, पहिला म अनि अरू। आफू नअगाएसम्म राहु लग्नमा भएको व्यक्तिले आफ्नो बच्चालाई पनि दिँदैन, त्यहाँसम्मको लोभी बनाइदिन्छ राहुले। सो यो राहु गएर लग्नमा बसेको छ, इन्सिस्ट, जिद्दी, आफ्नो कुरा हुनैपर्छ भन्ने किसिमका कुराहरू, त्यो किसिमको सेल्फ फर्स्ट होइन मैले भने हुनुपर्छ भन्ने खालको जुन किसिमको घमण्ड हुन्छ त्यो पनि राहुले दिइरहेको छ। कतिपय हदमा नराम्रो होला, केही कुराहरूमा यो राहुले दिने घमण्ड राम्रो पनि हुनसक्छ, ध्यान दिनुहोला। केतु सप्तम भावमा छ। सप्तम भावमा बसेको केतुले चाहिँ के गर्छ भने सप्तम भाव भनेको प्रेम हो, सेक्स हो, सप्तम भाव भनेको व्यापार व्यवसाय हो। त्यसमा केतु भनेको planet of mystery, planet of mystery भएको हुनाले यो चिजहरू मिस्टेरियस हुने, व्यापारिक जीवन, वैवाहिक जीवन, यौन जीवन अथवा प्रेम जीवन र कता कता डिट्याचमेन्ट पनि हुने। केतु भनेको त डिट्याचमेन्ट, राहु जहाँ बस्छ त्यहाँ अत्यधिक अट्याचमेन्ट हुन्छ। मान्छे यो बेलामा आफूलाई आफ्नो निकै माया लाग्छ। राहु लग्नमा भएको बेलामा चाहिँ सेल्फ सेन्ट्रिक हुन्छ मान्छे, मैले सुरुमै भनिहालेँ। अब राहु लग्नमा हुने बित्तिकै केतु सप्तम भावमा हुन्छ, अरू कुराहरूलाई मान्छेले त्यति धेरै भ्यालु गर्दैन। प्रेम, तिमी बस्छौ ठिक छ, म माया गर्छु, जाऊ जाऊ, that's it, सक्यो। व्यापारमा ठिक छ, व्यापार भयो, बिजनेस पार्टनर हो, मिलेर गरौँ गरौँ, जाने भए जाऊ, रोकटोक छैन। यो किसिमको बस्नेलाई बस्न दिने, जानेलाई जान दिने खालको जुन स्वभाव हुन्छ यो केतुले सप्तम भावमा बसेर तपाईँलाई क्रिएट गरिदिएको छ। मीन राशि हुनेहरूको लागि साउनको महिनामा ध्यान दिनुपर्छ। सबैलाई गए जाऊ बसे बस भन्दाखेरि राम्रै मान्छे जान सक्छ, ध्यान दिनुहोला। शनि बाह्रौँ भावमा छ। बाह्रौँ भावको शनिलाई त्यति राम्रो मानिँदैन। शनि भनेको इनर्जी हो, शनि भनेको लगातार काम गर्ने अथवा शनि भनेको चाहिँ ढिलो काम गरे पनि काम चाहिँ गरिरहने, हार्डवर्किङ के स्लो मोसनमा गर्ने गरिरहने होइन, र पाएसम्म चाहिँ काम गर्नु नपरेको बेलामा चाहिँ भनौँ न, इङ्ग्लिसमा एउटा उखान छ नि, work as a coolie, live like a prince. हो, त्यो किसिमको टेन्डेन्सी शनिले दिन्छ हरेक व्यक्तिलाई। र यसमा के भइरहेको छ, त्यो शनि बाह्रौँ भावमा गएर आफ्नो ऊर्जा अनावश्यक ठाउँमा खर्च गरिदिरहेको छ। बाह्रौँ भावको शनि त्यसै पनि राम्रो मानिँदैन। अनि त्यसै गरेर बाह्रौँ भावको शनिले आँखामा पनि समस्या ल्याइदिन सक्छ। दोस्रो र द्वादश भावबाट हामीले आँखा हेर्छौँ ज्योतिषमा, कालपुरुष कुण्डलीको आँखा। शनि भनेको ढिलो चल्ने ग्रह हो, त्यो शनि गएर हजुरको आँखामा बसेको हुनाले चाहिँ विशेष गरी लेफ्ट I, देब्रे आँखा अलिकति इफेक्ट हुनसक्छ शनिको कारणले गर्दाखेरि। आँखा जोगाउनुपर्छ, यसमा ध्यान दिनु पर्यो। शनि बाह्रौँ भाव। मङ्गल तेस्रो भावमा छ। तेस्रो भावको मङ्गल चाहिँ ठिकै मानिन्छ, साहसको लागि निकै राम्रो मानिन्छ। दाजुभाइहरूसँग चाहिँ कुरा नमिल्ने, दिदीबहिनीहरूसँग चाहिँ अलिकति क्वेरल झगडा हुने ग्रह हो, तर आफूलाई चाहिँ एकदम हिम्मतिलो बनाउँछ, साहसी बनाउँछ।
अनि यो मङ्गलको सिधा जो प्रत्यक्ष सप्तम दृष्टि भाग्यस्थानमा परेको हुनाले चाहिँ त्यति भाग्योदय चाहिँ हुन दिन्न। एक त तपाईँको दाइभाइहरूसँग दिदीबहिनीहरूसँग झगडा हुने बित्तिकै भाग्योदय त्यसै पनि हुँदैन, आफ्नैले ब्लेसिङ नगरेपछि भाग्योदय कहाँबाट हुने। सेल्फको लागि, कन्फिडेन्सका लागि ठिक छ, अन्य कुराहरूको लागि मङ्गल त्यति मिठो छैन। सूर्य पञ्चम भावमा छ, पञ्चम भावको सूर्य स्वगृही मानिन्छ। मीन राशि हुनेहरूको लागि चाहिँ सूर्य पञ्चम भावमा बसेर स्वगृही जस्तै भएको छ। सूर्य सपोर्टिभ छ, पेट पोल्न सक्छ, अलि धेरै पानी खाने, दही खाने या चिसो कुराहरू खाने, जसले चाहिँ पेटलाई ठन्डा राखोस्, हेल्थको केयर गर्ने। तपाईँ महिला हुनुहुन्छ, पहिलो बच्चा तपाईँको गर्भमा छ, बेड रेस्ट गर्नुहोस्, निकै ध्यान दिनुपर्छ। दोस्रो तेस्रो बच्चा हो भने चाहिँ तपाईँले त्यति धेरै पिर लिनु पर्दैन, हेल्थको केयर गर्नुहोस्। समग्रमा यसरी हेर्दाखेरि मीन राशि हुनेहरूको लागि चाहिँ यो साउनको महिना सूर्य र शुक्र पञ्चम भावमा छ, सपोर्टिभ नै मानिन्छ। बुध छैठौँ भावमा छ, अलिकति स्ट्रेस बढाउन सक्छ, अन्य कुराहरूको लागि ठिकै मानिन्छ। राहु लग्नमा सेल्फ सेन्ट्रिक, अलिकति बढी लोभी या ग्रिडी या आफूलाई माया गर्ने स्वभाव बन्छ, केही हदसम्म राम्रो पनि हो, केही हदसम्म खराब पनि हो। बाह्रौँ भावको शनि शुभ मानिँदैन। मङ्गल तेस्रो भावमा चाहिँ ठिकै मानिन्छ। सूर्य पञ्चम भावमा बसेको हुनाले चाहिँ धेरै हदसम्म सरकारी कामहरू चाहिँ बन्ने योग बनेको हुन्छ, किनभने सूर्य शुभ भएर बसेको छ। सो मीन राशिका व्यक्तिहरूले विशेष गरेर यो बाह्रौँ शनिको लागि हनुमान चालिसा या शनिको उपासना गर्नु पर्यो। बुधको लागि अलिकति ब्याक टु नेचर, प्रकृतितिर फर्किने, बगैँचामा बस्ने, आराम गर्ने, यो किसिमको स्वभाव या चरित्र आफूमा डेभलप गर्नु पर्यो। मङ्गलको लागि हनुमान चालिसा या ब्लड डोनेसन, यो कुराहरू पनि गर्न सक्नुहुन्छ। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि तपाईँहरू सबैको साउन महिना शुभ रहोस्। ओम नमः शिवाय।